सो हेर्न सक्नुहुन्छ, अहिले चाहिँ रातिको 2 बज्न लागिसकेको छ है, 1:30 बजिसकेको छ। सो चाहिँ 10 मिनट जति लाग्ने भयो भने होइन, सो 10 मिनट चाहिँ म कुर्न सक्दैन, किनकि मसँग फेरि अर्को पनि अर्डर चिप कफी भन्ने ठाउँमा आइपुगेको छु, तेस्रो अर्डर आइसकेको छ होइन। सो साइक्लिङको लागि टक्क लगाएर यस्तो सेपरेट गरेर राखेको छ होइन। अनि यो अहिले यो स्प्रिङ फेस्टिभल हुन लाग्छ होइन, जस बन्द भएको कारणले गर्दाखेरि चाहिँ क्यान्सल गर्नु परेको छ। र हामीसँग अर्को यहाँ अर्डर छ नि होइन, टेन्सनै नलिने का भाया। सो यहाँ चट्ट लगाएर तर ब्याट्री सक्यो, फसाद भयो नि त गाइस। अहिले चाहिँ भन्दा भन्दा रातिको 10 बजिसकेको छ है। अघि त एकदम अर्डर हानेको थिएँ म, त्यसो म यहाँ डक साइडमा छु, डक साइडतिर छु है यो चाहिँ। सो ठ्याक्क 3टा मात्र बाँकी छ है, त्यसपछि अब चाहिँ कम्प्लिट हुन्छ है गाइस। ल hello guys and welcome back to my another next video guys. हेर्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ यहाँ एज युजुअल डेलिभरीको लागि चाहिँ म निस्किसकेको छु है। आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज होइन, इस्टरको यो अफर चलिरहेको जस्तै भनौँ न होइन, उबरमा चाहिँ आज 50 पाउन्डको अफर लागेको छ है गाइस। जस 1 पाउन्ड, के भन्छ, एउटा ट्रिप गरेपछि 1 पाउन्ड दिएको छ, 50वटा ट्रिपको अफर दिएको छ होइन, 50 पाउन्ड कमाउनलाई। सो गाइस नेपाली 10,000 हामीले बोनसमा कमाउन सक्छ कि सक्दैन भनेर मैले यो भिडियो चाहिँ एउटा क्लिप मेमोरिजको लागि चाहिँ हाल्न लाग्छु। सो आज चाहिँ हाम्रो चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ होइन, 50 पाउन्ड्सको टार्गेट सक्छु कि सक्दैन भनेर है गाइस। सो म बिहान 7 बजे निस्किसकेको छु है। सो आज अलिक चाँडै उठ्छु भनेको अब त्यो रातिको निद्रा खुल्दैन है। सो गाइस अब let's start the video guys. So हाम्रो टार्गेट आज 50 पाउन्डको छ होइन, 50वटा ट्रिप हान्ने होइन। सो सक्छु कि सक्दैन, गाह्रै हुन्छ यार 50वटा ट्रिप भनेको। नर्मली 30वटा त्यति मात्र हान्छु होइन, 30वटा 31-32वटा समथिङ। अनि योपालि अब हेरौँ के हुन्छ, let's start the video guys. So मैले एउटा चाहिँ लिएर आइसकेको छु होइन, चेक it out guys. अहिले चाहिँ बिहान सुनसान छ, डेलिभरी ड्राइभरहरू अरू कोही देखेको पनि छैन। सो म निस्किसकेको छु, मैले यसो नोटिफिकेसन हेरेको होइन, आज उबरको आइरहेको रहेछ। सो निस्किहालेको है। सो गाइज अब चाहिँ फटाफट हान्नुपर्छ गाइज, आज 50 पाउन्ड कमाउनुपर्छ है गाइज। ल check it out guys. Thank you. So guys हामीले चाहिँ एउटा अर्डर दिइसकेको छु है। सो अब चाहिँ निस्किनुपर्छ, अर्को दुईवटा अर्डर दिएको छु है। सो अब जाउँ है त। एउटा अर्डर दिएर आइसकेको छु है। सो हजुरहरूले देख्नु भइसक्यो। अब चाहिँ म यहाँ कोस्तामा आएको छु है। दुईवटा अर्डर भइसक्यो यसले गर्दाखेरि है। सो हेर्नु सक्नुहुन्छ अहिले यस्तो सुनसान छ नि, यो सुनसान ठाउँमा म बिहान नै आउँछु होइन, राति यति क्राउड हुन्छ। फेरि के भन्छ मध्यरातमा चाहिँ अझ फेरि यस्तै सुनसान हुन्छ है। म चाहिँ यहाँ दुलिरहेको हुन्छु क्या गाइस, हेर्नु सक्नुहुन्छ परदेशमा यसरी घोटिनुपर्छ है गाइस, नघोटेसम्म पैसा कमिँदैन गाइस है। सो त्यस कारणले घोटिनलाई आएपछि घोट्नै पर्ने हुन्छ गाइस है। सो अब चाहिँ म यहाँ कोस्तामा आइपुगेको छु, अब चाहिँ भित्र जाउँ है त गाइस। के भयो भन्दाखेरि पसलै बन्द कि अब यहाँ गेटै खुलेको छैन कि, अब यस्तो छ फसाद छ यहाँ होइन। सुरुवातमा यस्तो भएन, सेकेन्ड अर्डरमा यस्तो भएर केही छैन। जस अर्डर आइसकेको छ, अब पसल चाहिँ अब ओपन पनि गर्न सकिसकेको छ होइन, तर मेबी अब ढोका चाहिँ खोलेको छैन। अब म यहाँ कुर्दैछु गाइस, हेर्न सक्नुहुन्छ। सो त्यो जहिले चाहिँ म यस्तो गुटुमुटु भएर हिँडिरहेको हुन्छु है, के गर्ने अब जाडो छ। सो त्यस कारणले गर्दाखेरि अब काम लाग्नु लाग्छ है। ल अब चाहिँ के के हुन्छ आज दिनभरिको चाहिँ भ्लग चाहिँ म राख्छु। आज 50 पाउन्ड्सको टार्गेट छ। सो गाइस सक्छु कि सक्दैन हेर्नुपर्ने हुन्छ गाइस। सो अनि यो भिडियो चाहिँ लाइक कमेन्ट सेयर गर्नु पऱ्यो है, लास्टसम्म हेर्नु पऱ्यो है। जो जो यहाँ अब डेलिभरी गर्न चाहनुहुन्छ भिडियो हेर्न सक्नुहुन्छ। डेलिभरीको हार्ड वर्किङ कस्तो गर्ने भनेर म यो भिडियो मार्फत हाल्न लाग्छु है। सो त्यस कारणले गर्दाखेरि भिडियो हेर्नु होला गाइस। त्यहाँको चाहिँ हाम्रो चाहिँ होइन पसल बन्द भयो है। त्यहाँ चाहिँ हाम्रो चाहिँ 8 बजी मात्र खुल्ने भन्यो, म अघि त्यहाँ बसिरहेको थियो। सो क्यान्सल गरेर मैले चाहिँ यता हाम्रो चाहिँ फेरि पटेट मेन्जर भन्ने ठाउँमा चाहिँ आइसकेको छु। सो चट्ट लगाएर अब यहाँ छिटो छिटो आज फेरि धपाधप अर्डर लिएर गइहाल्नुपर्ने हुन्छ गाइस है। सो यहाँ पनि फेरि त्यस्तै नहोस् है। सो हेरौँ गाइस। ल यो पनि बिहानदेखि के हो, यो पनि बन्द छ त गाइस। के भइरहेछ आज, आज कुन डे हो भनेपछि यो इस्टरको भइरहेछ क्या अहिले होइन। त्यो भएको कारणले गर्दाखेरि hour changing over the break Friday, Saturday and Sunday, Monday भनेपछि 8 बजी मात्र खुल्ने रहेछ है। ए म्याम पाख त्यही भएर त आज अफर दिएर रहेछ नि त होइन, खालि पसल बन्द पसल बन्द है। यो अब फेरि हामीले यो क्यान्सल गरेर फेरि अर्को अदर लिनु छ है। मैले फेरि अर्को जो एन्ड जुस के भन्छ सँगसँगै अर्को पनि आउँछ कि होइन। सो अब यो क्यान्सल गरेर हामी फेरि अघिको ठाउँमा जानुपर्ने हुन्छ गाइस। सो छिटो गएर फटाफट अर्डर हान्नुपर्छ है गाइस। ठ्याक्क म जान लाग्छु है, ढोका चाहिँ खोलिदियो है यिनीहरूले म देखेर है। सो आऊ रे मलाई भित्र बस्नु भने होइन। सो अहिले चाहिँ म चाहिँ भित्र बस्दैछु। सो उनीहरू अर्डर हान्दैछ। सो अब चाहिँ चत्त लाएर वेट गर्छौँ अनि जाउँ है त। चाहिँ 10 मिनट जति लाग्ने भयो भने होइन। सो 10 मिनट चाहिँ म कुर्न सक्दैन किनकि मसँग फेरि अर्को पनि अर्डर छ ऊ यहीँको होइन, ऊ अघि भर्खर लिन आएको ठाउँको। सो 10 मिनटमा फेरि अर्को दुई तिनवटा अर्डर आउँछ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म कुर्न सक्दैन। सो पछि आयो भने चाहिँ म लिन आउँछु भनेको हुन्छ अरे। ल अब चाहिँ फेरि यहीँ लिन जाउँ है त गाइस। अर्डर त रेडी भइसकेको रहेछ है गाइस। ल ठिकै छ है। सो अब चाहिँ यो लिएर छिटो पुऱ्याउनु जानु पऱ्यो गाइस। ल फटाफट। सो अहिले चाहिँ म चाहिँ यो चाहिँ हाम्रो चाहिँ टेरेस भन्छ कि होइन, टेरेस टेरेस हो कि टेरेस टेरेस नि कोसी जस्तै नि यो टक अन्डरग्राउन्ड जस्तै छ कि होइन। रोडहरू चाहिँ यसको माथि हो कि रेस्टुरेन्टहरू है। सो हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ टक्क लाएर अनि साइक्लिङको चाहिँ ऊ त्यहाँ तल देखाइरहेको थियो अनि यसको माथि लेखिरहेको थियो कि अफ स्ट्रिटमा आऊ भनेर। म यहाँ पुऱ्याउन आइरहेको हुन्छु। मलाई त यहाँ लिभरपुलको कुना काप्चा गली कता के छ के कस्तो छ सब थाहा छ कि कहाँ कुन के पाउँछ होइन। सो हजुरहरूलाई केही ठाउँको कन्फ्युजन छ भने चाहिँ मलाई सोद्धा हुन्छ, डिएम गर्दा हुन्छ है। म अलिअलि यसो इन्फर्मेसन दिन चाहन्छु है। सो म यहाँ कुर्दैछु। म भन्दा भन्दै हाम्रो चाहिँ यो ब्ल्याक चिप कफी भन्ने ठाउँमा आइपुगेको छु। तेस्रो अर्डर आइसकेको छ होइन। सो त्यसपछि मसँग अहिले दुईवटा अर्डर छ, दुईवटा अर्डर छ। तर नि के भन्छ यो काउन्ट चाहिँ एउटा मात्र हुन्छ होइन, त्यो जुन हाम्रो उबरमा छ होइन। अब जुन चाहिँ नजिकको छ त्यो मात्रै लिएर म फटाफट गइहाल्छु किनकि आज हाम्रो टार्गेट भनेको 50 पाउन्डको छ होइन। सो त्यस कारणले गर्दाखेरि एउटा टिपको एउटा पाउन्डको हिसाबले आज गर्ने के, न त दुइटा दुइटा लिएर हिँड्छु होइन। सो गाइस अब चाहिँ छिटो जाउँ, त्यसपछि लिउँ है त। रेडी भइसकेको छ। अब यो लिएर चाहिँ अब निस्कनु छ गाइस। सो भन्दा भन्दा म चाहिँ दुईवटा अर्डर अघि भर्खरको पुऱ्याएर आइसकेको छु। त्यो दुईवटा अर्डरको नि पैसा आउँछ अनि साथसाथै अब टक्क लगाएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो यो दुईवटा अर्डरसँगै आयो नि त, अनि यो चाहिँ एउटा मात्र काउन्ट हुन्छ है। मैले अघि पनि भनिसकेँ किनकि फर्स्टमा मैले अर्डर एक्सेप्ट गरिसकेपछि पछि फेरि त्यही बाटोको परेपछि जोइन गर्दाखेरि चाहिँ त्यसको चाहिँ काउन्ट हुँदैन होइन। अनि त्यसको चाहिँ अर्को पैसा चाहिँ आउँछ तर यो अफरमा चाहिँ आउँदैन है। सो मलाई चाहिँ अब म चाहिँ अहिले प्रिन्सेस पार्कमा छु है, प्रिन्सेस पार्क साइडतिर भनौँ न होइन। सो मलाई चाहिँ यहाँको एकदम मनपर्ने ठाउँ भनेको चाहिँ यो हेर्न सक्नुहुन्छ है, बबाल छैन त ल। साइक्लिङको लागि टक्क लगाएर यस्तो सेपरेट गरेर राखेको छ होइन। अनि यो अहिले यो स्प्रिङ फेस्टिभल हुन लाग्छ होइन। यस अब यो स्प्रिङको टाइममा चाहिँ यो फुलहरू यस्तो दामी फुल्छ कि होइन, यहाँ यस्तो हिँड्नु कस्तो रमाइलो लाग्छ कि है। ल हेर्न सक्नुहुन्छ क्या माहौल छ, मेरो छाया त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। सो बबाल लाग्छ कि यो ठाउँ जति आए नि नपुग्ने जस्तो हुने कि मलाई चाहिँ है। हरियो चत्त लगाएर रुख दुइटै साइडमा साइक्लिङ गर्दै होइन। सो अब चाहिँ हामी चाहिँ फेरि ब्याक टु सिटी जानुपर्ने हुन्छ, अर्डरको लागि कुर्नुपर्ने हुन्छ होइन। सो त्यसपछि अब सिटीमा गएर भेटौँ है त गाइस। चाहिँ म चाहिँ यहाँ ड्रेक्स कफीमा आइपुगेको छु है। सो हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ चाइना टाउन है, छक्क लगाएर। सो मैले अघि भर्खर हेरेको होइन, भर्खर तिनवटा अर्डर दिएर आएँ नि होइन। अनि त्यो ब्ल्याक सिपको दुईवटा अर्डर थियो नि त। सो मैले चेक गरेको काउन्ट हुन्छ कि हुँदैन भनेर होइन। सो योपालि चाहिँ उबरले चाहिँ काउन्ट गरेर दिएको रहेछ, यस आफूलाई बेनिफिट भयो होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ कुरिरहेको छु म टक्क लगाएर। म चाहिँ यहाँ यो चाहिँ हाम्रो चाहिँ सबवेमा आइपुगेको छु है। सो हेर्न सक्नुहुन्छ यहाँको अर्डर आइसकेको छ। सो अब भित्र जाउँ लिउँ है, टक्क लगाएर जाउँ। लिएर आइसकेको छु। सो अब फेरि हाम्रो अर्को अर्डर पनि छ है। सो अब जाउँ है त। अहिले चाहिँ म यो लर्ड स्ट्रिटको यतापट्टि साइडमा छु, हाम्रो यो पोपोइज भन्ने ठाउँमा होइन। र हेर्न सक्नुहुन्छ हाम्रो भित्र यहाँ हुनुहुन्छ है। टक्क लगाएर ए गाडी यता छ है, गाडीको आवाज आइरहेछ। सो हेर्न सक्नुहुन्छ गाइस, धपाधप अर्डर हानिरहेको छु, धपाधप होइन, धेर धनाधन हान्नुपर्ने हुन्छ गाइस। टक्क पारामा टक्क लगाएर हान्नुपर्ने हुन्छ गाइस है। सो आज 50 पाउन्ड जसरी नै कमाउनु छ है गाइस, 10,000 पैसा हुन्छ होइन, हान्ने हो होइन टक्क लगाएर। सो अब चाहिँ कुरौँ, म कुरिरहेको छु, अर्डर बनाउँदैछ। सो thank you. बन्द भएको कारणले गर्दाखेरि चाहिँ क्यान्सल गर्नु परेको छ। सो हामीसँग अर्को यहाँ अर्डर छ नि होइन, टेन्सनै नलिने का भाया। सो अब अर्डर लिएर अब जाउँ है टक्क लगाएर।
म चाहिँ अहिले ग्रेक्समा आइसकेको छु, ग्रेक्सको कफी सपमा। टक्क लाएर कफी अर्डर रेडी भइरहेको होइन, जरा चेक गरौँ है त। मेरो अर्डर आइसकेको छ, सो अर्डर लिएर अब हामी चाहिँ निस्किन्छौँ है त। म यता हाम्रो यो पाम बिच भन्ने ठाउँमा पुगिसक्यो है। यहाँ चट्ट लाएर तर ब्याट्री सक्यो, फसाद भयो नि त गाइस, ब्याट्री सक्यो। अब के गर्ने त, अब त लाएर चेन्ज गर्ने। यस्तो एक्स्ट्रा ब्याट्री ल्याएन भने त फसादै हुन्छ त आज। अब ब्याट्री चेन्ज गरिसकेका छौँ, ल हेर्न सक्नुहुन्छ। अब फुल चार्जवाला ब्याट्री देखाउँछ, यस देख्नुभयो नि। सो हेर्न सक्नुहुन्छ, यसरी दुईवटा ब्याट्री चाहिँ चाहिन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यहाँ एक्स्ट्रा ल्याइरहेको छु कि बाटोमा के हुन्छ कता हुन्छ होइन, त्यो भएको कारणले अब चाहिँ भित्र जाउँ, यहीँ चट्ट लाएर जाउँ, अर्डर लिउँ अनि जाउँ है त। ल यसरी अर्डर लिने चट्ट लाएर हाम्रो चाहिँ यो पाम बिचको है, चट्ट लाएर अब चाहिँ अर्डर पुऱ्याउनु जाउँ है त गाइस। सो फाइनली होइन, चट्ट लाएर अब चाहिँ म चाहिँ यहाँ घर पुगिसकेको छु। अनि ब्याट्री पनि चार्जमा हालेको छु अर्को एउटा होइन। सो मोबाइल पनि चार्जमा छ होइन, एयरपोर्ट्स मोबाइल चाहिँ अब यो यहाँभित्र छ। अनि मान्छे पनि चार्ज गर्नु पऱ्यो नि त होइन चल्नलाई। सो अनि यहाँ आउँदा टक्क लाएर आज मेरो बुढीको अफ डेमा ऊ चट्ट लाएर ऊ यहाँ धनी छ, यहाँ निकाल्दैछ ऊ। सरसफाइ अभियान यहाँ हेर्न सक्नुहुन्छ है। अब यहाँ रोप्दैछ कि फेरि नयाँ माटो ल्याएर। अब हुँदा हुँदा यहाँ विदेशमा आएर यहाँ माटो किनेर यस्तो वृक्षारोपण कार्यक्रम गरिरहेछौँ हामी है। वृक्षारोपण चल्दैछ है। हेर्नु बुढी कस्तो यो त त्यो तुम्बा जस्तो छ है, तुम्बाको त्यो सिड। तुम्बा भनेपछि के भन्छ अब त्यसलाई, कोदोको गेडा गेडा केले भन्छ, माटोले। सो हेर्न सक्नुहुन्छ है, यहाँ गर्दैछ आज हरियाली चट्ट लाएर। अब खानासाना खान्छौँ अनि त्यसपछि हामी फेरि ब्याक टु डेलिभरी हान्छौँ है। सो आज मौसम पनि साथ दिएको छ कि है, निलो आकाश है। सो बबाल घाम लाग्छ। सो त्यस कारणले गर्दाखेरि अब खानासाना खाएर फेरि ब्याक टु डेलिभरी गाइस। ल अब फेरि अब भेटौँ है त। राइट गाइज, म फेरि ब्याक टु डेलिभरी गर्न आइसकेको छु र हाम्रो अर्डर फेरि हाम्रो चाहिँ पाम होइन, प्लाम हो कि पाम हो, फेरि हाम्रो यो चाहिँ प्लाम चट्ट लाएर अरेबिक रेस्टुरेन्टमा आइसकेको छु। हेर्न सक्नुहुन्छ आज बब्बाल वेदर लागेको छ क्या। वेदर बबाल हुँदाखेरि चिटिक्कै देख्ने कि। अब हेर्न सक्नुहुन्छ यताको सिटीको माहौल यस्तो छ है। ल अब चाहिँ यो धरहरा भइहाल्यो है यहाँको सिटीको टावर है, टक्क लाएर। सो अहिले चाहिँ म फेरि खानासाना खाएर निस्किसकेको छु है। घाम लागे पनि जस्ट चिसो हावा लागिरहेको छ। अनि म्याकडोनल्डको लिएर आइसकेको छु र अहिले यो एउटा अर्डर छ, दुईवटा अर्डर छ। र अघि मैले चेक गरेको 17वटा भएन, अब यसले गर्दा 18वटा अर्डर भइसकेको हुन्छ होइन। सो 50 टिप गर्नुपर्छ गाइज होइन। नर्मली 30-32 टिप हान्ने मान्छेले अब 50 टिप हान्नुपर्छ है। सो के हुन्छ कस्तो हुन्छ आज पुरै डिटेलमा भ्लग फुल हेर्नुपर्ने हुन्छ है। So stay tune guys. So अब के के हुन्छ आज चट्ट लगाएर हरियाली सरियाली देखाउँछु है। बबाल वेदर छ। सो त्यस कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ माहौल बबाल छ कि। अब अर्डर रेडी भयो कि भएन हेरौँ, त्यसपछि भेटौँ है त। चाहिँ हाम्रो रेडी हुँदैछ है। सो टक्क लगाएर हेर्न सक्नुहुन्छ मेरो ग्याजेट चाहिँ यही हो है, मेरो लक्ष्मी होइन, मेरो लक्ष्मी भेटाउने ग्याजेट चाहिँ यही हो है। सो धेरै साथ दिएको छ यो साइकलले होइन, पसल खोल्दादेखि लिएर संसार दुनियाँ गरेको छ है। सो यो हेर्दाखेरि मात्र साइकल हो है, तर यो मेरो टक्क लाएर हुन्छ नि, जिन हो कि जिन हुन्छ नि, अलादिनको चिराग भने जस्तै यो मेरो चिराग हो कि यो है। धेरै साथ दिन्छ। युकेमा यो साइकल हुने मान्छेहरूले चाहिँ बुझ्छ कि होइन कतिको यो यसको भूमिका खेलिरहेको हुन्छ भनेर है। हामी नर्मली अब ग्रोसरीहरू किन्न जाँदाखेरि भयो, यहाँ साधन भएन भने लास्टै गाह्रो छ, न त हिँड्नुपर्छ, नेपालको जस्तो छैन है, हिँडे हिँडै गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि गाह्रो छ गाइज। सो धेरै साथ दिएको छ यार, तर मान्छेहरू फ्यान हुन्छ भने यहाँको मान्छेहरू। टायर मात्रै हेर्नु न, टायर ओ my God अलिक डट्टी छ है, हिजो अस्ति पानी परेको छ, वास गरेको थिएन। मैले चाहिँ यहाँ स्ट्यान्ड निकालिदिएको, अनि अस्ति लुज भएर अनि टाङ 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 आवाज आएर है। हेर्नु सक्नुहुन्छ भारी छ कि, कति 40 केजीको छ यो वेट है, गह्रौँै छ। ब्याट्री त्यसको भित्र छ है।
अर्को एक्स्ट्रा ब्याट्री घरमा मैले चार्जमा हालेर आएको छु। अनि यसको चाहिँ अब 4 घन्टा टक्क लाएर 4 घन्टा मिनिमम 5 घन्टा जति पनि चल्छ। अब कुटाइमा डिपेन्ड पर्छ, तनाइमा डिपेन्ड पर्छ होइन। सो अनि यस्तै छ। अब म यसको एक दिन रिभ्यू भिडियो बनाउँछु। अलमोस्ट मैले 1 इयर जति भइसक्यो चलाएको है। सो स्टे ट्युन गाइज, यसको भ्लग पनि छिट्टै आउँछ है गाइज। सो अब चाहिँ म कुर्दैछु गाइज। चाहिँ म यहाँ केएफसीमा छु है। हेर्न सक्नुहुन्छ सिटीको माहौल एकदम बवाल क्राउड भइसकेको छ, चट्ट लाएर समरको टाइममा है। सो म चाहिँ केएफसीमा छु है। ल अब चाहिँ टक्क लाएर यो लिएर जाउँ। अहिले चाहिँ भन्दा भन्दा रातिको 10 बजिसकेको छ है। अघि धमाधम अर्डर हानेको थिएँ, म त्यसको अर्डर लिएर आएको छु। भित्र यहाँ केएफसीको छ। सो फटाफट अर्डर हानिरहेको छु गाइज। अब फेरि अब हामी चाहिँ चट्ट लाएर डेलिभरी गर्दैछौँ है। सो रात परिसकेको छ, अब यहीँ हुँदै घरतिर जान्छौँ, त्यसपछि खानासाना खान्छौँ होला, त्यसपछि निस्किन्छौँ कि निस्किँदैनौँ हेर्छु। सो गाइज अपडेट गर्दै गरौँ है त। फेरि म ब्याक टु फेरि डेलिभरी गर्न आइसकेको छु। अहिले चाहिँ म यहाँ डक साइडमा छु, डक साइडतिर छु है। यो चाहिँ यसो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यता बोटहरू चट्ट लाएर यो हायर गरेर पनि चलाउनु पाउँछ। चलाउनु भन्नाले चाहिँ जस्ट लिएर जान पाउँछ भनौँ न, हायर गरेर यसो घुम्नलाई है। हेर्न सक्नुहुन्छ उता चाहिँ प्रोजेक्टरबाट यसरी गरेर देखाइरहेको छ है। रातिको माहौल त बवाल छ नि यो नि। पहिला म काम गर्ने ठाउँ यहीँ हो है। सो हेर्न सक्नुहुन्छ यो चाहिँ डक साइड हो है। यो 200-300 वर्ष अगाडिको बिल्डिङ हो, इटाली बनाएको बिल्डिङ। सो अहिले चाहिँ म चाहिँ यहाँ रोसा थाई भन्ने ठाउँमा छु है। लाएर म चाहिँ अहिले यता हाम्रो यो फरेद भन्ने ठाउँमा घन्टाघर नि, मैले घन्टाघर भन्छु होइन। हेर्न सक्नुहुन्छ यता चाहिँ अलिक बवाल हावा लाग्ने के चट्ट लाएर। सो हेर्न सक्नुहुन्छ बवाल हाम्रो 50 टार्गेट छ होइन, कसरी नै लिनुपर्छ है गाइस, पाएको बेलामा छोड्नु पाएन होइन, मेहनत अलिक गर्नै पर्ने हुन्छ। सो टक्क लाएर हेर्न सक्नुहुन्छ माहौल यस्तो छ है गाइस। म चाहिँ अहिले राति चाहिँ यो डेलिभरी ज्याकेट लगाएर आएको, किनभने यसमा चाहिँ रिफ्लेक्सनहरू छ होइन, अनि गाडीहरूको लाइटहरूको बत्ती बल्दाखेरि चाहिँ चल्किन्छ क्या राति। अनि कालो ज्याकेट लाउँदाखेरि अलिकति डेन्जरै भनौँ न, अस्ति म चाहिँ एकजनालाई उडाइदिएछ। त्यस कारणले गर्दाखेरि सेफ्टीको हिसाबमा पनि लागेको होइन। टक्क डेलिभरी ड्राइभर भने चिनोस् न होइन, जे काम छ त्यो त गर्नै पऱ्यो, लाउनै पऱ्यो होइन। सो अब चाहिँ म चाहिँ यता जाँदैछु टक्क लाएर फेरि ब्याक टु सिटी नै हो, सिटीमै हो, तर अब म यता अलि रेस्टुरेन्ट ठाउँतिर जानुपर्ने हुन्छ गाइज है। सो गाइज अब हेर्न सक्नुहुन्छ, अब टक्क लाएर उता गएर भेटौँ के कस्तो हुन्छ। जस्ट अलमोस्ट हाम्रो चाहिँ 50 टार्गेट गरेको छ, जसरी नै हामीले कटाउनु पर्ने हुन्छ है गाइज। चाहे आज रातभरि हान्नु किन नपरोस् होइन, टक्क हान्नै पर्ने हुन्छ है गाइज। सो टक्क लाएर अब उता गएर भेटौँ है त गाइज। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ रातिको 2 बज्न लागिसकेको छ है, 1:30 बजिसकेको छ। सो अलमोस्ट हाम्रो चाहिँ अर्डर कम्प्लिट हुन लागिसकेको छ होइन। अब म चाहिँ यहाँ चाहिँ यो टक्क लाएर यो पोपेज भन्ने ठाउँमा छु है। टक्क लाएर हेर्न सक्नुहुन्छ राति है खानासाना खाएर आइसकेको। अनि हाम्रो चाहिँ अलमोस्ट के भन्छ टक्क लाएर 50वटा टिपमा चाहिँ 8वटा जति टिप हान्नु बाँकी छ है। 8वटा टिप भइसकेपछि हामीले चाहिँ 50 पाउन्ड चाहिँ चर्लक्क लाएर पाउँछ। सो त्यसकै लागि यहाँ हामी यहाँ हान्दैछौँ। तर आज हल्का उबर अलिक क्वाइटै छ भनौँ होइन राति। सो त्यस कारणले गर्दाखेरि उबर आज हल्का क्वाइट छ क्या, बबाल छ ल। सो गाइज हाम्रो 50 टार्गेट गरेको पुग्न लागिसकेको छु। म ठ्याक्क 3टा मात्र बाँकी छ है, त्यसपछि अब चाहिँ कम्प्लिट हुन्छ है गाइज ल। सो अलराइट गाइज, यो चाहिँ हाम्रो चाहिँ फेरि नेक्स्ट डे रहेको छ होइन। सो हिजो रातभर हान्दा पनि उबरले चाहिँ हामीलाई झोल गरेछ भनौँ न होइन। लास्ट अर्डर नै आइदिइरहेको पछि होइन। सो अनि त्यसपछि म ब्याक टु घर आएँ। अनि फाइनली हामीले चाहिँ गर्ने भनेपछि गर्ने गर्ने क्या होइन। सो हामी चाहिँ जसो जसो गरेर भए पनि 50 पाउन्ड चाहिँ बोनस लिएको छौँ है। सो हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु चट्ट लगाएर मेरो ट्रिप्सको है। टक्क लगाएर आज फेरि हानेर गएको होइन, 53 ट्रिप्स होइन, 50 ट्रिपको छ नि भन्दा भन्दै मैले 53 ट्रिप्स हानेँ कि 50भन्दा अर्को 53 ट्रिप्स पनि हानिसकेको छु। र हाम्रो चाहिँ पैसा कति भएको छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ 210 पाउन्ड भइसकेको छ है। सो तहको लाएर हामीले चाहिँ 50 पाउन्डको बोनस चाहिँ लिइसकेको छौँ होइन। अनि कपाल पारामा उबरले गर्नु गऱ्यो है, खेद्नै खेलाएको थियो। अनि नजिकको आउँदै नआउने कि खालि टाढा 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 आएको आउने। अनि के गर्ने त अब नजिकको नआएपछि अब यत्तिकै एक डेढ घन्टा बसिराख्नुभन्दा होइन लिएँ गएँ। सो आज अब एक दिनमा चाहिँ हुने भएन, तर अरू बेला जस्तो बिजी भएको दिनमा भएको भए चाहिँ एक दिनमा ठ्याक्क खट्थ्यो। तर अब उबरले थाहा भइसक्यो कि यो विकेन्डमा चाहिँ खासै अर्डर आउँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ 50 ट्रिप्स एक्स्ट्रा भनेर सबैकोमा आएको थियो है। सबै सब चुप लाएर बसिरहेको छ, अर्डर आउँछ कि कुरेर बस्ने होइन, थिचिहाल्ने कि होइन। सो गाइज यस्तो छ हाम्रो चाहिँ। अनि फाइनली हाम्रो चाहिँ 50 ट्रिप चाहिँ कभर गरिसकेका छौँ। 50 पाउन्ड चाहिँ हामीले उबरबाट पाइसकेको छौँ, हुने बित्तिकै नै पे आइसकेको छ। सो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला गाइज। सो हेर्न सक्नुहुन्छ, thank you for watching है गाइज। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नसुतेर आँखा कम बवाल मोटाएको छ है। सो अब फेरि सुत्नुपर्छ गाइज है। सो अनि फेरि हामी टक्क लगाएर डेलिभरी गर्न जानुपर्ने हुन्छ guys. So thank you for watching guys, next भिडियोमा भेटौँ गाइज।